अब रक्सी खाएर नाच्ने मान्छेले के धुम्ने?
छवि र म डेट गरेर होइन, छवि र बिहे गरेर के हुन्छ होला? छविलाई पठाउन, तिमीलाई सबै जिम सप्लिमेन्ट फ्रीमा दिन्छ, तिम्रो 16।
You cheated on me भन्छ होला।
कस्तो राम्रो राख्यो यसको।
त्यो माथिवाला चाहिँ को को गर्दो रहेछ कौवा जस्तो, अलिकति अझै कोक्रो आवाजमा।
युट्युबमा हेर्नु भएको सबैजनालाई जय जय होस्। या यसरी बिलाएर गएको अरे क्या यो ढुङ्गाहरू।
आउन रे, वाउ, भर्याङ अझै बाँकी छ गाइस। ऊ मान्छे बाँकी छ। अनि त्यसपछि लास्टमा सबैजना मर्छ अरे।
यसरी नै गइरहन्छ।
Welcome to my channel.
सजिलो चाहिँ आफू माझ्ने अनि गाह्रो चाहिँ अनि
त्यो ल ल, यसले कुरा काटिरहेको छ गाइस तपाईँहरूको।
कुरा काटिरहेको छ छवि हामी।
हामी चाहिँ Hello guys, welcome back to my channel again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। म धेरै पछि बारीमा आएको छु गाइस। आज चाहिँ बिहानै उठेर होइन, टक्क फ्रेस भएर, अनि त्यसपछि यहाँतिर चराहरू मजाले बसिरहेछन्। उतातिर चिल पनि थियो खतरा होला, सुगाहरू उड्दैछ। बिहानको नजारा राम्रै छ। घाम चाहिँ मजाले त्यति साह्रो लागेको छैन, हप्पै छ आज यसो बाहिरतिर। अब नयाँ वर्षको सुरुवात अलि हप्प हप्प भइरहेछ। अब गर्मी भइसक्नु पर्ने टाइम हो गाइस, खै अझै जाडो जाडै छ, के भयो यसपालि? तपाईँहरूकोमा के छ, कसो छ? गर्मी सुरु भइसकेको छ कि अझै नि जाडै छ कि, त्यो पनि भनिदिनु होला गाइस। अनि बारीमा म चाहिँ आज अलिकति धेरै तलैसम्म आएको छु गाइस। यहाँ भ्यान्टादेखि लिएर यहाँतिर चाहिँ के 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 त्यो चाहिँ थाहा भएन, छ रहेछ गाइस। रमाइलो छ वातावरण बारीमा नि। टक्क चराहरू च्याँ च्याँ चुचु गरेरदेखि लिएर सबै। ऊ चिल, ओए ओए ओए, ठ्याक्कै देख्न चाहिँ भ्याएन है। त्यहाँ तलैतिर उडिरहेको छ ऊ, त्यहाँ रुखमा टक्क गएर बसेको छ। अब फोन पनि ल्याएन मैले, फोनमा चार्जै सिद्धिएर रहेछ। नत्र यसो कोटे कोटे देखाउनुहुन्थ्यो। त्यो भर्खर कराएको चाहिँ चिल हो। अब चिलको गोडै रहेछ गाइस यहाँनिर त। ए, अर्को पालि आएर देखाउन गाइस त चाहिँ। अब मोबाइलले कोट्याएर यहीँ गोडै रहेछ चिलको, त्यहाँ बसिरहेको रहेछ। अनि कौवा आएर त्यहाँ झडप होलास्। Welcome to National Geography channel guys. त्यही गाइस, आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस्। फेरि पनि आइदिनु भएकोमा धेरै धेरै स्वागत छ तपाईँलाई, धन्यवाद। ट्याउ। ट्यान, ट्यान, ट्याउ। आजको मौसम चाहिँ गाइज अलिकति ढप्पै छ गाइज। घाम अलिकति टिलिङ्ग लाग्यो, अलिकति पोलेर चाहिँ रहेछ। तर काठमाडौँ सहर हेर्दा लाग्दो रहर भइरहेछ। धुलै धुलोको सहर भएको छ काठमाडौँ गाइज, गाह्रै छ। अनि बाबु चाहिँ पुरा कुखुरा हेर्ने भने पुरा माथि आइरहेको रहेछ। पट्टाफट भर्याङ चढेर टक्क कुखुरा बच्चा बेला त मलाई पनि मनपर्छ गाइस, तर कुखुरा उद्घाटनै गरेर हिँड्छ। आज यहाँ यसो घरमा काम धेरै छ, सबजना त्यसमै व्यस्त जस्तो छ। ऊ को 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 कुलु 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 को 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 ए, अनि यहाँ छिमेकीहरू हल्ला गर्दैछ। नोइज पोल्युसन पनि त्यत्तिकै छ गाइस। के अब यसलाई माया गर्नुपर्छ, यसलाई पच्दैन अनि गाइस। यस यस त यता यस यस। ल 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 ल। धन्न गाइस, हिजो बेलुका चाँडै नै सुत्यो, बिहानै चाँडै उठ्यो होइन। अब बिहान यसो ढिलो उठ्नुपर्ने गरी बेलुका ढिलो सुत्यो भए चाहिँ नसकिने होला गाइस। आज यहाँ काम भइरहेको छ, घटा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 । यस्तो काम हेर्न नि रमाइलो नि गाइस। जेसिबीको खुदाइ त होइन, तर यस्तो गन्डागुन्टुको यस्तो मेकानिकल वर्कहरू भने हेर्न रमाइलो लाग्छ होला। त्यसैले एकछिन म देखाइदिन्छु के हुँदैछ यहाँ। अहिले एकछिन काम भइरहेको हेर्दा हेर्दा बल्ल याद आयो गाइस, मलाई त मम्मीले बाइक निकाल है भनेर भन्नुभएको थियो। अब यत्रो मसिन छ, बालुवा छ, अब यसो बाहिर जानु पऱ्यो भने त यसो गाह्रै पर्ने पो भयो त यार। मैले त बिर्सेको भुसुक्कै। हेरेर त रमाइलो भयो गाइज होइन, तर मैले त भुसुक्कै के बिर्सेछु भने मेरो त बाइक पनि निकाल्नु पर्ने छ, बाइक त त्यहाँबाट अट्दैन। मम्मीले बिहानै भन्न त भनेको थियो बाइक निकालेर राख भनेर, मैले बिर्सेँ। अब के गर्ने, अब हेरौँ गाइज, त्यो पनि हेर्नै पर्छ। अब चाहिँ गाइज बनाउँदैछु म चाय। अब त्यो टेन्सन लिएर बसेर त काम छैन, टक्क चिया खाने हो। पहिला थर्मसको पानी, अनि अर्को वाला चियापत्ती पहिल्यै थियो रहेछ, मैले राम्ररी हेरिनँ, त्यहाँ लुकेर बसिरहेको रहेछ। तर केही छैन गाइज, हामीसँग छ फ्यान्सीवाला चाय। यो चाहिँ हाम्रो आयुष टिचरले दिएको होला। ट्याक्क अलिक धेरै नै गयो जस्तो, तर केही छैन गाइज, त्यो पनि ठिकै छ। ल गाइज चाय। अनि यहाँ सिन यस्तो छ, सिन टक्क रमाइलो भ्यू प्लस चिया रमाइलो छ। हजुरआमा नि हेर्दै हुनुहुन्छ यहीँबाट। सो गाइज सिन हेर्दै एक्लै के चिया खानु होइन, बरु हजुरआमा नै मैले चिया बनाएर ल्याइदिएँ। मा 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 चिया Bless you. पुई बच्चा पुई। ल गाइज चिया खाएँ ल, Cheers। खाना खाने बेला भएको छ गाइज। खानामा दाल भात तरकारी अचार मासु चाहिँ छैन होइन, दाल भात तरकारी अचार यहीँ छ, अन्डा छ। अब मासु हिजोको खाएन, बिहान बिहान मासु खानु जस्तो लागेन, अहिले यति नै खाएँ ल गाइज। अब त सब खाइदिनु, अब त खाएको खाइ गर्ने, फेरि ब्याक टु नर्मल भइसक्यो होइन। अब टन्न खाइदिनु, अचार हालेर जे जे छ त्यो सबै घोलेर गरेर यसरी टक्क लाएर यहाँ राखेर खाएर। गाइज मैले भनेको कस्तो लाग्यो म डिजाइन हान्छु भनेर?
एकदम राम्रो।
अनि गाइज गिफ्ट दिएको त्यहाँ एकदम रमाइरहेको छ गिफ्ट। यो पनि पखाला।
सजिलो चाहिँ आफू माझ्ने अनि गाह्रो चाहिँ अनि
त्यो भने भिजाएर राख्ने हो नि त गाइज, थाहै रहन्छ के गरेर अहिलेसम्म। त्यो जिद्दी दागहरू टक्क भिजाएर राखेपछि मोइस्चर एब्जर्ब गर्छ, अनि स्वाट्ट एकचोटि घुमाएपछि स्वाइँ घुमाउन साथ सफा हुन्छ।
ओ त्यही भएर भिजाएर राखिदिनु भएको थियो।
अनि त्यहाँ मैले त राखिरहेको थिएँ गाइज, अब थाहै रहन्छ बिचरा बच्चाहरूलाई के थाहा भने नि, यसो दिमागमा लाउनु पर्ने, बलमा त लगाएको हुन्छ।
त्यो thank you थाहा दिएकोमा, thank you so much.
Welcome very much. म चाहिँ गाइज बाटो टक्क सफा पारेर बोरादेखि लिएर त्यो सामानहरू सब हटाएर गरिरहेको थिएँ है। अनि भित्र आएर बाइक हेर्छु त बाइक छैन भन्नाले अब कसैले पहिल्यै निकालेर राखिसकेको रहेछ। अनि अब सजिलो हुने भयो। अब बाइक कता छ, बाइक खोज्नु जानुपर्छ गाइज। अब यहाँ चलाउनु त गाह्रै हुन्छ। एकछिन त गाइज बाइक खोजे खोजे भयो, उहाँ टाढा ल्याएर राखिदिरहेको रहेछ। तर ठिकै छ, त्यहाँबाट निकालिरहनु पर्ने भन्दा त अब एकछिन खोजेर टाढा भएकै ठिक। अब जाँदैछु गाइज म भैँसेपाटीतिर गएँ ल। कस्तो खालको
अझ कुन बाइक छ भनेर सोध्नु पाइनँ।
हिमालय, रोयल एनफिल्ड हिमालय।
अझ स्कुटर होला।
थाहा पाइन्छ, म थाहा पाइन्छ, सोध्नै पर्दैन। के छ
के अरे नाकमा पाप्रा, सिगानको पाप्रा।
निकाल्न त। अनि गाइज जिममा आएर एकछिन के भित्र छिरेको मात्र बिजनेस भइसक्यो गाइज, सेल्स भइसक्यो एउटा हाइड्राइट।
होइन, मलाई आजकल क्या, मलाई आजकल सुन्न, मलाई आजकल क्या नयाँ नयाँ कलर हुन्छ नि, आफूले नलगाएको कलरहरू ट्राई गर्नु मन लागेको आजकल।
यसले नै एसिस्ट गरे हुन चाहिँ के
अनि त्यो भएर त्यही हो।
आउटफिट अफ the day. म चाहिँ आज गाइज ब्ल्याक एन्ड ब्ल्याक छु फुल अन। सरी यहीँ हुँदो रहेछ।
कुरा काटिरहेको छ हामी।
ल ल यसले कुरा काटिरहेको छ गाइज तपाईँहरूको। हामी चाहिँ यहाँ कफी खाइरहेको छौँ गाइज। मिस्टर तपाईँ नि यहीँ हुनुहुन्छ, सरजी टाउको कोट्याउँदै बस्दै हुनुहुन्छ। खाएँ ल। यसले चाहिँ थोरै मागेर ल्याएको थियो, प्रि वर्कआउट चाहियो भनेर हामी कुरा काटिरहेको गाइज।
एकचोटि
बिचराहरू गाइज के रिमोटको ब्याट्री सिद्धेछ, म कुरिरहेको रहेछु यहाँनिर गीत चेन्ज गरिदिनलाई नि गाह्रो छ गाइज। टेक्नोलोजी गाइज। अब टक्कै यहाँ फोनमा मेरो रिमोट छ होइन, रिमोटबाट गीत बज्छ। के बजाउने राजु? One night,
खै वान नाइट के थियो यार?
वान नाइट के छ राजु गीत? ए राजु के गीत बजाउने?
ए
वान मोर नाइट रे। ट्या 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 ट्या।
भिडियोहरू खतरा आउँछ, हेरेर आउँछु भ्लगहरू।
ल हाम्रो डेली भ्युवर रहेछ यहाँ। Welcome welcome to my channel. ऊ चाहिँ भेटेर हुन्छ, हामी जिममै हो, एउटै जिममा हो। तिमीले नि हेर्छौ भनेर चाहिँ थाहा थिएन मलाई।
हेर्छु दाइ।
ल तिमीसँग नि एकचोटि एक दिन क्वेसन एन्सर गेम खेल्नुपर्छ है त। ल एक लट फेरि ग्याङ बटुलेर खेल्नुपर्छ गाइस त्यो गेम। ल ल welcome to my channel पनि। ट्याक्क ट्याक्क। ल गाइस टेक्नोलोजिया। अब भ्लग चाहिँ बन्द गरेर चाहिँ कपिराइट लाग्छ। Thank you one.
Thank you so much.
So गाइजहरूलाई अर्को टेक्नोलोजी नै थाहा रहन्छ गाइज। यो टक्क युट्युब टिभीमा के मोबाइलमा खोलेर टक्क कास्ट गरेर टिभीमा ड्याममै कनेक्ट गर्न मिल्छ कि गाइज। अब त्यसको ट्युटोरियल चाहिन्छ भन्छ भने रिमोटै चलाउनु पर्दैन अरे उसलाई, फेरि होइन एक्चुअल भिडियोवाला चाहियो अरे।
त्यो मलाई थाहा छ कि अहिले त तिम्रो मोबाइलमा कनेक्ट छ नि त, that's why I'm telling you.
अब यहाँ जाने one More night, उसलाई चाहिँ एक्चुअल भिडियोवाला चाहियो अरे। भिडियोमा के छ त्यस्तो? ए अँ बक्सिङवाला छ के अरे। अनि ट्याक्क यहीँबाट यसरी प्ले गरिदियो भने टक्क यहाँ नि एड आउँछ पहिला चाहिँ, अनि त्यसपछि भिडियो आउँछ गाइज। वर्कआउट गरेर ल गाइज होला अब एक हप्ता चाहिँ वर्कआउट गरेन होला, एक हप्ता बढी।
म त मोटाएँ क्या हो यार फेरि, तर वेट त सेमै छ होला मेरो।
जीवन जल पानी लिएर आइरहेको छ, के हुन अब पानी खाएपछि अलिकति फेरि आधी केजी जति बढाए जस्तो हुन्छ होला गाइज, वाटर रिटेन्सन भएर।
होइन, यो त एनर्जी ड्रिङ्क जस्तै हो।
जीवन जल
तर मोटाउनु भयो त्यस्तो मोटा त छैन।
अह अलिअलि चाहिँ मोटाएछ,
छैन होला, म केटा जस्तो आयो।
केटा जस्तै छ जस्तो पहिल्यैदेखि भन्थेँ गाइज, आज नै भन्दैछु।
मेरो आजकल राशिमा खालि म ब्लू कलर मात्रै लगाउनु भन्छ, किन होला?
खै आँखा लाग्छ भनेर होला।
तेरो पनि त्यही हो राशि।
तर म त कालै लाउँछु गाइज, फुल ब्ल्याक।
तर थाहा छ वृष राशिहरूलाई कालो लाउनु हुँदैन नि भन्छ।
खै कसैले हुन्छ भन्छ, कसैले हुँदैन भन्छ, झन् कालो चाहिँ फाप्छ भन्दै थियो मलाई सन्दीप दाइले, बेलुका आउने दाइले
माइट बी है। त के बार जन्मे?
शुक्रबार।
अन्त म सेम त हो नि, यो र म शुक्रबार जन्मेको, हाम्रो राशि पनि सेम हो।
तर नेपालीमा चाहिँ सेम, नेपालीमा चाहिँ यो चाहिँ वृष रे। अब खोइ मेरो पनि वृषै हो, कसरी भयो के भयो, त्यो बुल हो कि के हो त्यो,
तेरो वृश्चिक कि वृष मात्रै? अँ, मेरो पनि त्यही हो।
इङ्ग्लिसमा टरस भन्छ क्या अरे,
मेरो चाहिँ भार्गो भिर्गो।
खै के हो कसो। ओके गाइज, स्वस्तिकाले वर्कआउट गराइदिएँ। अब where we going friend?
Pharping.
Pharping जानेर गाइज, फर्पिङ जाँदैछौँ हामी। अब बिचरा अलिअलि कार्डियो गर्छ त्यही हो। अब ल गएँ, ल घुमेर आउँछु ल म नि। यस ओके गाइज, हामी चाहिँ घुम्न जाने भनेर अब हामी निस्किसक्यौँ। अनि फर्मेसन चाहिँ हाम्रो मनोकामनावालै होला जस्तो छ। प्रिन्स चाहिँ मेरो काखमा।
Two tall people sitting on it.
Oh या, अलिक अगाडि बस्न चाहिँ अलिकति अग्लो हुँदो रहेछ हामी। नमस्ते आमा, welcome to my channel. Bye. ए सलिन पनि रहेछ। आज कति 1 2 3 4 5 जना।
साह्रो नभए
हजुर
अर्को मान्छे
अँ गाई, अब सानो सानो छोराले नि भ्लग सुरु गरेछ धनमाया आमा। आयो गाइस, फर्पिङको सेतो गुम्बामा आइपुग्यौँ हामी। We have Prince, we have Mister T, अनि धनमाया आमा नि हुनुहुन्छ। यो चाहिँ धनमाया आमासँग मेरो चाहिँ फर्स्ट होला vlog. Welcome to my channel आमा।
के?
खुट्टा चाहिँ अलिकति नम भएछ गाइस, प्रिन्सलाई राखेर हिँडेको थियो, धन्न ऊ हल्का मान्छे छ, ठिकै छ। अनि हामी गुम्बामा यो बाटोतिर पुगेका छौँ। अब हिँडेर हिँडेर जान्छौँ हामी। गुम्बा त हुन त यता नै एउटा छ गाइज। अब हामी यता भित्रतिर जाँदैछौँ सायद। We are lost guys, we are lost. अब कहाँ ठ्याक्कै हामीलाई थाहा छैन, हामी जान चाहिँ जाँदैछौँ। अनि म नि यहाँ, म चाहिँ फर्स्ट टाइम नै आयो यहाँ। यो बाटोतिर आउनु त याद छ, तर गुम्बा नै चाहिँ फर्स्ट टाइम हो मेरो नि। हेरौँ के कस्तो रहेछ गाइज, सँगै हेरौँ। गुगल म्यापको भरमा आएको गाइज, यस्तो छ। यहाँनिर त्यो घुमाउनेवाला छ, के भन्छ अब नामहरू त थाहा भएन। जिके मेरो भेरी ब्याड, इन्ट्रान्स हो कि होइन नि थाहा छैन। हामी हिँड्न चाहिँ हिँड्दैछौँ, हेरौँ के हो कसो। सो यताबाट इन्टर गऱ्यो हामी। अब यही भर्याङवाला बाटैबाटै हो अरे, हिँड्दैछौँ बाटै बाटो। ए गाइस, ठाडै उकालो छ त। यहाँ चाहिँ गुफा अरे है गाइस, जहाँ चाहिँ हामी जाँदैनौँ होला सायद। गुफामा जाने नजाने?
नै मलाई त उस हुन्छ, six what's that called?
सिक सिक
त्यो टाइट स्पेसमा उस हुने त्यसलाई के फोबिया हुन्छ?
खै जे होस् फोबिया हुन्छ अरे गाइस। मलाई पनि फेरि अड्केला भन्ने डर हुन्छ, मेरो त ज्यान यत्रो छ, कुद्दै के जानु। अनि गाइस एकदम हतार हतार आएको थिएँ ट्रेनिङ गराउनु जोस जोसमा, नत्र पानी टन्न खाएर इलेक्ट्रोलाइट्स खाएर आउँथेँ। यत्रो हाइकिङ हिँड्नु पनि त्यस्तो छ भनेर थाहा भए चाहिँ। तर आमा चाहिँ मजाले हिँड्नुहुन्छ क्यारे।
यस्तो वाला त बुद्ध चर्च दुख्छ है।
एकछिन एकदम हट्टाकट्टा हुनुहुन्छ आमा पनि, एकदम हट्टाकट्टा हुनुहुन्छ अरे क्या तपाईँ पनि।
हजुर। हट्टाकट्टा।
होइन, फिमेल बुद्ध भनेको होइन।
बरु म अलिकति स्याहाँ स्याहाँ हुन लाग्छ कि उहाँ एकदम मजाले हिँड्नुहोस्, एकदम
अनि बलियो।
इङ्ग्लिसमा एकदम कम बोल्न सुरु गरेँ अबदेखि हामी इङ्ग्लिसमा कम बोल्न सुरु गर्छौँ।
स्याहाँ स्याहाँ भइसक्यो यतिमै।
नेपालीमा बोल्ने अबदेखि।
अपोजिट ह्यान्ड साइन हुन्छ कि, अपोजिट ह्यान्ड साइन हुन्छ अनि त्यो समथिङ केही हुन्छ नि त्यहाँ चाहिँ कर्स हुन्छ।
ए म त रेस्ट गरेर पनि भयो नि त साँच्ची, 2-3 दिनदेखि नचला धेरै भइसक्यो, त्यही भएर नि होला। ए एउटा हातको साइन हुन्छ तर वर्सिप गर्दा चाहिँ रङ गरेर हुन्छ।
होइन, हातको साइन हुन्छ होइन, हामीले वर्सिप गर्ने होइन, अकर्डिङ टु that story.
अँ अँ अँ
अनि उनीहरूले चाहिँ ठ्याक्क त्यसकै अपोजिटबाट त्यसै वर्सिप गरेर हुन्छ कि, लाइक त्यही ह्यान्ड साइन प्लस त्यही जस्तै उल्टो प्लस उल्टो वर्सिप गर्ने खालको भगवान् or something like that.
वर्सिप गर्छ तर उल्टो,
It's a curse तर
ए उल्टो चाहिँ गर्न हुन्थ्यो तर उल्टो वर्सिप गर्छ।
अर समथिङ लाइक that, खै थाहा भएन।
अनि त्यसपछि गाइज, अनि
उनीहरू पनि भ्लगर हुन्छ, भ्लगर्सहरू गइरहेको हुन्छ, यसरी नै गइरहेको हुन्छ।
गाइज, अनि त्यसपछि लास्टमा सबैजना मर्छ अरे, कस्तो कथा भनेर होला बच्चाहरू के के हेर्छ हेर्छ।
या लास्टमा सबैजना मर्छ। It's a curse.
अब यहाँ दुईजना भ्लगर छ हिँड्दैछ, मतलब सबैजना भ्लगरै हो। अब त गाइजहरूको नै च्यानल आइसक्यो टिएमजी फ्यामिली भनेर।
त्यही नबनाएको
अब त्यस्तै त्यस्तै कथा सुनाउँछ फेरि। अब अस्ति नै केबल कार जाँदा नि कसलाई याद आएको थियो त्यो
मलाई Final
Final Destination.
final destination, त्यस्तो कुरा निकाल्छ, गाह्रो छ गाइज।
destination.
Mother Buddha.
स्यासा भएर चाहिँ मरिन्छ क्या।
मदर बुद्ध अरे, मदर बुद्ध अरे, मदर बुद्ध।
उकालो ठाडै छ गाइज, ठाडै।
मुभीको नाम मदर।
फिल्मको नाम, मुभीको नाम मदर।
होइन, मुभीको नाम इन्क्यान्टेसन।
मुभीको नाम चाहिँ इन्कान्टेसन होला।
इन्क्यान्टेसन।
त्यो अलिक कर्स क्रिएट गरेर चाहिँ
Mother Buddha.
ए प्रिन्सले नेपाली बोले अलिक कमै सुनिन्छ गाइज, आज फर्स्ट टाइम सुन्नुभयो होला पक्कै पनि। सब गर्छ त्यति होले बोल्ने। अरे अब भ्लगमा त आउँछ, भ्लगमा कतिको बोल्छ होला प्रिन्स? ए बोल्छ होला तिमीले?
Prana.
धेरै शान्त भइसक्यो। What do you think? You'll speak, you'll start working on making content yourself?
I already did. Watch the newest vlog that is not uploaded yet.
अब अङ्ग्रेजी सुरु। उकालो चाहिँ उकालै रहेछ गाइस, भर्याङ ठाडै उकालो छ। कस्तो लागेको छ यो? त्यो अझै टायर्ड
I'm tired.
Tired. तर आमा चाहिँ मजाले हिँडिरहनु भएको छ, चाहिँ हामी अलिकति अगाडि त अगाडि नै छौँ। गाह्रो गाइस, भ्लगिङ गर्न पनि गाह्रो। अब कहाँ ट्रेनिङ गराउनु गएर थिएँ म, अनि त्यसपछि
Hand sign गर्छ, ह्यान्ड साइन गर्छ, गरौँ न हामी, के हुँदो रहेछ,
नगर उटपट्याङ गर्दैछ बच्चाहरू।
गरौँ न।
ल सहयोग गर्नुहोस् जाऊ।
अलिक ट्रेन।
गाह्रो छ दाजु। अनि यहाँ माथिसम्म चाहिँ के आउनु पुग्ने? ए ऊ सपोर्ट रहेछ, यहीँ माथिसम्म आउनुभयो नि यसमै?
I have research.
ठिकै छ, लाउनुहोस्। ठ्याक्क अघि हाइड्रोलाइट बेचेको थियो एउटा, त्यसको पैसा थियो। नमस्ते, ल let's go. अनि भ्लगर बन्न नि गाह्रो चाहिँ गाह्रो गाइस, किनभने कहाँ आनन्दले जिममा ट्रेनिङ गराउन गएको थिएँ, अनि अब जाऊँ भन्यो फर्किनुमा नाइ कसरी भन्ने।
Trying.
अब राम्रो कन्टेन्ट हुन्छ तपाईँहरूलाई, राम्रो देखाएपछि मजाले हेर्ने हो तपाईँले, त्यही अनुसार राम्रो हो युट्युब च्यानल।
Imagine हामीले यसरी वर्सिप गरेको भोलिपल्ट त सबैजना
नाइ भन्ने सकिएन, जानै पर्यो।
गएको अनि लेयरै
त्यही हो गाइज, अब वर्कआउट गर्ने सोचिरहेको थिएँ, वर्कआउट गराइरहेको थिएँ, रोकेर ठाडो उकालो हिँड्दैछु।
अँ
अलिअलि पुगे जस्तो चाहिँ छ गाइज, अझ बाइक छ। अब यसपछि पनि भर्याङ रहेछ भने चाहिँ म एकछिन आराम गर्छु। पानीको फाउन्टेन चाहिँ रहेछ गाइज, अब हेर्दाखेरि खानेपानी जस्तो लाग्दैन त होइन होला, खाना चाहिँ नखाऊँ, यसो शीतल बनाउनुलाई।
Oh my God.
धारा त धारै रहेछ, उता उता ह्यान्डल पनि रहेछ, तर पिउने मिल्ने हो कि होइन थाहा मिल्दैन होला,
आमा, आमा, त्यो पानी खाइ हेर्नु त।
कस्तो मार्न खोजिरहेको छ है।
नखाम नखाम। त्यही गाइज, फेरि त्यो मुभीमा जस्तै होला, अर्कै भएर हामी चाहिँ सबजना नो रिस्क।
Drinking water रहेछ।
ल गाइज, अब केही भयो भने थाहा हुन्छ यो खानु हुने कि नहुने।
होइन, I said drinking water, I know.
प्रिन्सलाई केही भयो भने उसले अलिकति चस्सै खाइदियो।
But then तिमीहरू लास्टै सेन्सिटिभ छ नि त नि।
हेरौँ अझै उकालो भएर सिद्धिन लाग्यो कि भनेर, यहीँतिर सिद्धिन्छ कि भनेर नदेखाएर भर्याङ। उकालो अलि हाइकिङको लागि तयार चाहिँ गराउनु पर्ने रहेछ। म चाहिँ क्रक्समै छु, पानीहरू पनि केही बोकेको छैन। आउने भनेर थाहा भए पहिला 1 लिटर भ्याएर आउँथेँ म, त्यो पनि छैन। स्यासा भइसक्यो गाइस। त्यही माथि 2-3 दिन अगाडि आरामै आराम, रमाइलो, दारू पार्टी सार्टी सब भएको हो। त्यसपछि अब थाकेर स्यासा भएर छ यहाँ त टक्क यस्तो झुन्डाएर होला, भण्डारै रहेछ। अब यो आगो बाल्ने हो कि के थाहा भएन, फोहोरहरू पनि रहेछ, आगो बाल्छ होला यहाँ चाहिँ, किनभने एसहरू पनि छ, वेस्ट कन्ट्रोल होला यहाँ चाहिँ।
थक गया मैं त।
PS.
PHARPING फर्पिङ हो, तलबाट यही देखिरहेको छ नि, यो चाहिँ फर्पिङको साइन बोर्ड हो गाइस।
Oh, Hollywood लेखेको छ।
अँ गाइस फर्पिङ लेखिरहेको छ यहाँ चाहिँ पहेँलो अक्षरमा, यो पछाडि सेतो देखिरहेको छ, अगाडि चाहिँ पहेँलो छ। यदि हजुरले खोज्नु पऱ्यो भने यो साइन बोर्ड हेरेर आउँदा नि हुन्छ। फेरि ब्याक टु वाकिङ। टन टन टन। काफल,
काफल, काफल।
कहाँ छ?
काफलको रुख यो, तर कहाँ छ काफल रे गाइस? फल चाहिँ छैन, फल्दै होला बिस्तारै, सिजन भएको छैन होला।
त्यहाँ छ, ए यहाँ।
खोइ
It's all green. Look at there.
ए पाक्दै रहेछ गाइस, फल पनि रहेछ, तर फलेको रहेछ, फल्दै रहेछ।
आमा, ऊ काफल।
आउँछ त्यो हुन्छ कि
काँचो
काँचै खाइरहेछ त मैले। नखाऊ है।
पेट दुखेको औषधि हुन्छ।
ल त्यो पनि गाइस हो कि होइन यसो भनिदिनु होला, हामीलाई चाहिँ थाहा भएन।
यो काफल हो कि होइन पहिला सुरु स्योर त गर्नु न।
काफल हो। Look at the bumps over here. Okay, small, small bumps.
यो काफल हो कि होइन थाहा छैन।
ए दाजुले चाहिँ
Oh, look at this small.
अलिअलि
नानी don't eat it है।
I'm not eating it.
हामीलाई अलिअलि मात्र पसिरहेको छ।
Just look at this small bump.
अलिअलि अमिलो पस्यो है।
It has a small bump.
धनमायाले त पचाउन सक्छ।
Yeah.
धनमायाले नखा।
कडा हो नि आमा, कडा हो पुरा भ्याइदिइसक्नु भयो
Why are you eating?
I'm not eating, I'm just looking at it guys.
उहाँले। त्यो मन देखाइदिउँ त कस्तो रहेछ अनि के हो कन्फर्म गरौँ।
अमिलो अमिलो।
अब not being controlling है guys, मेरो अब
ओ मिलो ए हो त यो, अनि त्यो पछि कालो हुनेवाला होइन यो?
त्यो त काफल हो। अँ।
ए होला होला गाइस,
त्यस्तै हो मेरो
Yeah, the small bumps.
Berries टाइपको हुनसक्छ, स्योर चाहिँ भएन।
दुःख सुन्नु न गाइस।
Mulberry भन्छ होइन?
मलबेरी त्यस्तै के भन्छ होला,
It's called mulberry.
मस्त मलाई जे होला होला
मेबी के भन्छ गाइस त्यो पनि भनिदिनुहोस् Comment सेक्सनमा।
I think so. Mulberry.
फोटो चाहिँ खिचिदिएँ गाइस सरको होइन, अलि राम्रो चाहिँ राम्रै आएको छ तर
किन कस्तो छ भने छैले फोटो खिच्न आउँदैन यार। यो सबैको फोटो खिच्न, मेरो मात्रै फोटो खिचेर पठाएछ।
ओके यो त अब त बाँकी त भिडियो त्यही हो। एक त उसको फोटोलाई मेरो फोनले जस्टिस गर्दैन, मेरो फोनलाई उसले मन पराउँदैन, उसलाई मेरो फोनले मन पराउँदैन।
यस्तो राम्रो ठाउँ गएको छ, मलाई सानो राख्दै फोटो राम्रो खिच्छ, सिनारी सबै
ल ल ल गाह्रो छ गाइस, गाह्रो छ।
सबै ओभरअल क्याप्चर गर्न। त्यो यो त फ्रेम राम्रो आउँछ नि त नि।
ल पहिला एकदम close up shot,
No, I don't need fucking close up shot.
Okay, अनि blows up shot, अनि वाइडर, अनि वान
Fuck you. वानमा खिच क्या विथ मलाई बिचमा राख अनि यो सबै यो वरिपरि राख।
अलिकति ब्युटिफाई अन गरेर ट्याक्क ट्याक्क, ल वरिपरि सबै राखेको छ। अलिकति साइड एङ्गलबाट ट्याक ट्याक ट्याक, अनि यताबाट नि ट्याक ट्याक ट्याक, अनि वाइड एङ्गलबाट नि ट्याक ट्याक ट्याक। ल
खै देखा त।
Let me see mine. I hope you didn't.
We're like an old man.
Let me see mine first.
Okay, ladies first. ट्याक ट्याक ट्याक।
छ्या। You're going to hell, Sabi.
Let me see mine first.
I tried. Aesthetic हो नि त गाइज, म त एस्थेटिक होइन नि त, म त यत्तिकै र हो, जे हो त्यो काचाकुचुक हो।
Show me.
सरहरू म्याडमहरू एस्थेटिक हुनुहुन्छ।
I think it's your face, to be honest.
Who poses like this?
Facts.
Yeah, who does it? The uncle pose के पुरै यस्तो
Looks like a chaiwala.
चाइवाला uncle.
अब बच्चाहरूले अझ उसलाई डिस हान्छ, उसले मलाई डिस हान्छ, बच्चाहरूले अझ उसलाई डिस हान्छ। अब मैले बच्चाहरूको फोटो खिच्दैन झन् के हुन्छ, कत्रो डिस हान्छ होला मलाई, गाह्रो छ। ओम मणि पेम्मे ओम, ओम पेम्मे ओम, ओम मणि पेम्मे ओम ओम।
सबै आइज।
हेत्तेरिका। त्यही त भने जाम माथि डाँडामा जाऊँ बरु।
म 150वटा भिडियो हालिदिनँ क्या आज।
150वटा भिडियो आउँदैछ गाइज। ल
150वटा video coming up.
Behind the scene है गाइज, कति मिहिनेत गर्नुपर्छ कन्टेन्ट बनाउन।
फेस यतिको
मैले त्यस्तो भिडियोहरू नबनाएर हाल्नुको कारण यही हो, धेरै काम हुन्छ गाइज।
यसरी।
सोचेको भन्दा एउटा भिडियो हुन्छ, 10 टेक गरेर 10वटा एङ्गल मिलाऊ।
तर त्यसमा पनि प्लस पोइन्ट छ नि त गाइज। जुन बेला भ्युज मिलियनमा जान्छ कति मजा आउँछ। It's worth it. तपाईँहरूले मेरो टिकटक देख्नु भएको छ? मेरो म्याक्सिमम् कन्टेन्ट मिलियन्समा भ्युजमा आउँछ।
मेरो त कन्टेन्ट आउँदैन, त्यो युट्युबमा जति आयो त्यति आउँछ गाइज।
जान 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 जान।
ऊ खाऊ रे छिटो।
आयो होला।
One.
त्यहाँ थाकेर ऊ हालत भइसक्यो। अय्यो। सो गाइज यहाँ आउनुहुन्छ भने चाहिँ पानीहरू चाहिँ बोकेर आउनु गाइज। अब बिचमा पसलहरूदेखि लिएर त्यस्तो केही छैन, खाली खाली बोतल चाहिँ वरिपरि छ।
दिमाग पानी स्न्याक्सहरू बोकिरहनु पर्ने रहेछ।
अँ गाइज, अनि यसो अलिकति हाइकिङ पाराको जुत्ताहरू त्यस्तो लाएर आउनु, रेडी भएर आउनुहोस्। म त अब हतारमै फ्या भराइ अझै बाँकी छ गाइज।
म हिँड्न
मान्छे बाँकी छ आमा कुरा कुरै। अनि सर चाहिँ कहाँ गायब भयो थाहा छैन, गायब छन्।
अनि मलाई कसरी भनेको थिएन गुम्बा चल्न बाटो
मिस्टर तामाङ हेलो। आएछ आएछ।
हगेर जाने।
लाग्यो कि यसमा।
बनाउनु चाहिँ बनायो, अब यो पनि भएन फेरि रिटेक हो।
आउनु।
आउन रे, वाउ आउ रे।
काम पर्दाखेरि त आऊ भन्नु परिहाल्यो नि।
गाह्रो छ गाइस, तर अलिकति खुसी भएँ म आकल चुकलमा। आधी बाटो गाइस भ्लग बनाउँदै माथि आयो, आधी बाटो कन्टेन्ट बनाउँदै तल गयो, टिकटक बनाउँदै सर बल्ल चित्त बुझ्यो जस्तो बुझ्यो, चित्त भयो डन भयो जस्तो, नत्र भने कम्प्लेन आइसक्छ। फेरि ठाडो उकालो गाइस, यत्रो उकालो चढेर आमा तपाईँलाई कतिको गाह्रो फिल भइरहेछ?
मान्छेले यस्तो भिडियो
ए गाउँमा हिँड्ने मान्छेलाई ठिकै छ,
ठिकै छ, यस्तो केही गाह्रो होइन है, एभ्री डे थिङ सधैँ गरेर जस्तै हो।
गाह्रो छैन। हो
बल्यो आमा बल्यो, म थाकेर पसिना पसिना भइसक्यो गाइस। आमा मजाले हिँडिरहनु भएको छ। बरु हामी अर्कै अर्कै थियौँ होला, आमा मजाले थियो हिँडिरहनु भएको छ।
Yeah, move that.
Try to
हो
I'll give you, I know.
के
यो त्यता राखेर अलि उता तल राख्नु।
Try to like move it.
I'll give you 1000.
यो हल्लायो भने
हल्लायो भने होइन, उठ यो त्यहाँ अलि यतासम्म सार्नु।
Even if you move it.
म जिम जान्छु गाइस, भगवान् होइन म यत्रो काट्छु
You
Oh my God.
मजाको।
wiggle it, wiggle it.
Wiggle it, खै एकचोटि ट्राई हान्नु।
Wiggle त हुन्छ होला त्यो, कस्तो स्टेपली बसेछ।
Alright,
यति हल्लेन गाइस, यति झन् त्यसै थाकिरहेको थियो, अब चाहिँ झुम्मै भयो गाइस, म झनै ढल्यो।
It didn't move.
गाह्रो, यस्तो उटपटाङ काम चाहिँ नगर्नुहोस्।
म भनेको त दिन्थेँ, 20,000 दिन्थेँ।
अब गर्न सकेन, अब त दिइहाल्छ, 1 लाख पनि दिन्छ होला तिमीले।
अनि
गाह्रो छ। अनि फोटोग्राफी जताततै चल्दैछ तल नि बिचरा एकजना केटालाई खिच्या खिचाइ गरेर आएको थियो एकजना केटीले, माथि पनि त्यस्तै हुँदैछ guys.
शीतल हावाको मलाई पानी तिर्खा लाग्यो, मलाई चिप्सहरू।
Single life rocks.
We didn't know, किन त म लिएर आउँथेँ चिप्स र पानी पेप्सी।
के पानी चाहिँ ल्याउँदा राम्रो गाइस, अझै बाँकी छ।
म अब सबैलाई तिर्खा लागिरहेछ तिर्खा लागिरहेछ भन्छ नि, त्यसरी सबैलाई तिर्खा लाग्छ।
ए बारेको
अनि म मात्रै हुँदैन तिर्खा लागेको।
भने भने गर्ने त्यसै म त अघि नै प्यास लाग्यो।
माथि पानी खान मन लाग्छैन हजुर?
ओ गाइस ल उकालोवाला भ्यू देख्न थाल्यो, हावा नि मजाले लागिरहेछ अब चाहिँ, तर म हुडिन आउँछु।
फिल भइरहेको
हाइकिङ चाहिँ खतरै रहेछ गाइज। ल हिँडे हिँडे
अँ गाइस हिँडेँ हिँडेँ पसिना पसिना थाक्छ, गाह्रो गाइस गाह्रो।
कतिको बाटो मात्रै होला भनेर।
तर भ्यू छ नि तर छ एकछिन।
जनाम जुगमा पहिला यसो गरी 9वटा घाम 9वटा जुन निस्किँदाखेरि 9वटा घामले पोल्दाखेरि यो यसो गरी बिलाएर गएको अरे क्या यो ढुङ्गाहरू।
हजुर अँ अँ ए कम भएको यो?
यो बिलाएर यो सबै उ भएको छ नि त
अँ यो कम कम भएर आएको बिलाएर।
कमा त्यो नौनी घिउ पक्लेर जान्छ नि, त्यसरी पक्लेको अरे क्या ढुङ्गाहरू।
अनि त्यो अँ अँ ढुङ्गाहरू नै, ए यो चाहिँ पग्लेको ढुङ्गाहरू रे गाइस। त्यसैले अलिकति सेतो सेतो त्यो अर्कै अर्कै टाइपको भएको नि त्यही कारणले हो क्या, अलिक सेतो सेतो अर्कै त्यो।
होइन खाल्टा खाल्टा भएर त्यो हिउँ जस्तै पक्लेर हिउँ पर्छ नि, हिउँ पक्लेको जस्तै पक्लेर गइरहेछ नि त।
अँ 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 ए ढुङ्गाहरू चाहिँ त्यसरी पग्लेर गइरहेछ, पग्लेर चाहिँ गएको रहेछ। Okay new story. पानी भेटाएको, पानी भेटायो, तर मैले पैसा अघि सबै दिएँ त्यो थियो। हामी त्यहाँ तलदेखि हिँडेर आयो नि गाइस। अनि यहाँ माथिसम्म गाडी आउने बाटो चाहिँ रहेछ, अब कुन चाहिँ बाटो हो के बाटो हो ठ्याक्क थाहा भएन। गाडी तल छोडेर आएको छौँ हामी। चौचौ फ्रुटी उसले रेड बुल एउटा भ्याएर आयो टक्क।
भोक लागिसक्यो।
Oh, I so white.
यस्तो क्यामराज वर्क।
वाह।
अनि कालो खान्छ नि त।
अनि यहाँ अलिकति महँगाई चाहिँ महँगाई रहेछ गाइस, हल्का महँगो 10-12 रुपियाँ, तर ठिकै हो, चाहिने ठाउँमा छ। सानो चाहिँ हजुरहरू नि केही गरी यो बाटो आउनुभयो भने नि यहाँबाट अलिकति तल रहेछ पसल एउटा चाहिँ दिदीले बस्नु हुँदो रहेछ त्यहाँ। त्यही गाइस पानी सानी खायो फेरि हिँडेको तर अब चाहिँ पुगिसक्यो गाइस। यहाँ मन्दिर रहेछ, यता देखाइथ्यो अब प्रिन्स क्यामेरा समात्दै थियो
I'm gonna say something, but त्यो भन्यो भने भन्नु हुँदैन त्यो भएर म भन्दिनँ।
के
I said कि ठुलो मन्दिर हुन्छ।
ल भनिहाल्यो, तर ठिकै छ।
भनिहाल्यो।
I was gonna be like, that's it?
भनिदिनु।
That's it भनेर थिएँ तर
भएन अझै टाढै छ अलिकति, नजिक गएपछि अझै ठुलो हुन्छ नि।
No, I was expecting एउटा ठुलो गुम्बा के।
so
Is this a top?
खोइ अब गुम्बा भनेको चाहिँ गाइस यो हो कि होइन नि थाहा छैन।
दक्षिणकाली मन्दिर हो यो।
यो चाहिँ दक्षिणकाली मन्दिरहरू, गुम्बा अझै बाँकी छ होला, छैन?
अझै माथि?
अघि तल चाहिँ एउटा थियो गाइस, तल चाहिँ एउटा थियो, त्यो चाहिँ होला गुम्बा।
खान लाग्यो।
यो चाहिँ दक्षिणकाली मन्दिरहरू गाइस, कहाँ गुम्बाहरू आइरहेको हामी। मैले तल देखेँ, तल हो त
म त गुम्बा भने।
हजुर, गुम्बा त तल हो।
गुम्बा चाहिँ तल रहेछ। मैले अघि नै एकचोटि देखाएको जस्तो लाग्यो तर याद भएन गाइस। सो यहाँ चाहिँ मन्दिर, यसो पानी पनि रहेछ यहाँनिर। अब के को लागि, सेफ्टीको लागि। पहिला पहिला भयो वारहरू जङ्गहरू हुने बेला चाहिँ क्यासलहरू यसो पानीले घेरेर गैँडाहरू, गैँडा भन्न आयो, क्रोकोडाइलहरू त्यस्तो राखेर टक्क डिफेन्स सिस्टम पनि हुन्थ्यो गाइस कुनै जुनी। टक्क भ्यू, तर गाइस धमिलो छ, काठमाडौँ सहर धुलै धुलोको सहर भएको छ गाइस। टाढा हे ल मन्दिर नै आइपुग्यो। मन्दिर के को भन्नुभएको थियो दाइ?
दक्षिणकाली मन्दिर।
दक्षिणकाली मन्दिर। ल गाइस, दक्षिणकाली मन्दिरमा दक्षिणकाली माताको दर्शन गर्नुहोस्। टक्क लाएर मन्दिर यो हो, भित्र दर्शन हुँदैछ। पहिला एक राउन्ड हानिदिउँ ल। यतातिर नि टक्क लाने 1 2 3 4 5 6 7 8 वटा मन्दिर रहेछ। सातवटा। तिमीहरूले फेरि अर्कै ठाउँको पोर्टल खोल्दैला यसरी।
त्यो उसो त हामीले उसमा PS4 मा थियो त एउटा गेम।
के चाहिँ गड अफ वार?
गड अफ वारमा पोर्टल खोल्छ त।
सेलिनलाई थाहा रहेछ गेमहरू। वाउ, यो चाहिँ मन्दिरभित्र गाइस, यहाँ चाहिँ खिच्न पाइरहेछ। दर्शन गर्नु गाइस तपाईँहरू पनि। ल गाइस, अब म पनि दर्शन गर्छु, एकछिन रोकेँ ल। ए यहाँ पनि रहेछ, यहाँ पनि दर्शन गर्नुहोस्।
बाती बालेको जस्तो गरी राम्रो होस्, यो बाती बालेको जस्तै सबै राम्रो होस्, बाती जस्तै होस्, उज्यालो जागो पनि मेरो छोराछोरी नाता नातिनीलाई है।
राम्ररी बलोस्, हजुर,
दक्षिणकाली माता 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 नै होइन त, माताले जय जय होस्।
हो माथि
उहाँहरूलाई पनि जे जे होस् भन्दैन एकचोटि हाम्रो अब भ्युवर्सहरूलाई पनि।
हजुर। ए यहाँ युट्युबमा हेर्नु भएको सबैजनालाई जय जय होस्। यहाँ हेरिदिनुहोस्, बाती बालेको जस्तै दुख बिमार कसैले नहोस्।
धन्यवाद आमा। ल आमाले आशीर्वाद पनि दिइदिनु भयो गाइस। बत्ती नै बल्दैछ यहाँ।
ल राम्रो राम्रो होस् है सबैजनालाई,
हामी लाग्यो क्या।
ल गाइस, सबैलाई राम्रो होस्, आशीर्वाद लिनुहोस्, धन्यवाद। ल मन्दिर पनि आयो, दर्शन नि भयो।
सबैलाई राम्रो होस्, सबैको लागि।
ल भगवान्को नि दर्शन गर्नुहोस्। टेक्नोलोजी भनेको के भने गाइस, अब चटपटे नि प्याकेटमा आउनु थालेको रहेछ।
पहिल्यैदेखि आउँथ्यो।
पहिलादेखि आउँथ्यो।
अझ पहिला बिचमा स्टप भएको जस्तो लागेको थियो, कति बच्चामा खान्थ्यो।
खै भित्र के रहेछ?
हो त
अनि या यो भित्र छ अनि चम्चो दिन्छ उनीहरूले।
अचार नि आउँछ छुट्टै? नसकिने गाइस, आजकल चटपटे नि प्याकेटमा आउनु थाल्छ। ल ठिकै छ। सो गाइस, यहाँको बारेमा स्टोरी चाहिँ पुरा हाम्रो सरको भ्लगमा हुँदैछ हो।
मैले सुनेको थिएँ, पापाजीले सुनाउनु भयो होला यो वाला।
म नि सुन्दैछु गाइस, अनि खाँदैछु, अलिकति बिर्सेँ होइन,
त्यो राजाले उस एकछिन त्यो राजाले त्यो सपना देखेको नि यहाँ आउनु भनेको मैले सुनेको जस्तो लागेको।
ए भनेपछि एकदम इन्ट्रेस्टिङ स्टोरी रहेछ।
खाएर।
यहाँको चाहिँ मान्यता के छ? यहाँ आएर पूजा गऱ्यो भने चाहिँ के हुन्छ भनेर?
अब कथा चाहिँ गाइस अब सरको भिडियो के भ्लगमा हेर्नुहोस्,
मान्यता त अब एकदम त्यो कुनै भाकल छ भनेपछि भाकलमा चाहिँ नि अलिकति राम्रै हुने हुन्छ।
म चाहिँ खाएँ ल। अहिले चाहिँ हामी फेरि अब माथिबाट ओर्लिँदैछौँ गाइज। ओर्लिँदै गर्दाखेरि अब यो साइड चाहिँ उक्लिने, यो साइड चाहिँ ओर्लिने भन्ने हिसाबले हामी हिँड्दै थियौँ। अनि गाइज अघि नको रुख यो ट्याक्क लाएर यहाँ बाटो बन्द गरेर बसिरहेको रहेछ। अब गाइज गेमहरूमा भए त एक एक हात फोडिदिन्थ्यो अथवा एक हातले उचालेर फालिदिन्थ्यो। अब साँच्चीकैमा त यति यति नै हल्लिँदा नि हल्लेन होइन, त्यो भने त्यस्तै हो। नागेर चल्दैौँ, ओह्रालो चढ्दैछौँ हामीहरू चाहिँ। टक्क हावा लगाइरहेछ, फ्रेस भइरहेछ। अघि नै त्यो चटपटे खाएकोले चाहिँ पेट पोलाए जस्तो नि भइरहेछ, अनि पानी पनि सिद्धो छ, ठिकै छ गाइज। ओ वाउ, के चरा हो चाहिँ थाहा भएन गाइज।
यो खोइ के सुगा जस्तो छ
सुगा त होइन, यसलाई खोइ के भन्छ?
के भन्ने
अहिले हामी आउँदाखेरि त यस्तो माथिसम्म बाटो पुऱ्याएको पनि थिएन, यो लुङ्दा पनि माथिसम्म लागेको थिएन,
हजुर,
थिएन नि।
यो डाँडासम्म मात्रै थियो, उ त्यो मुन्दासम्म मात्रै, त्यहाँसम्म मात्रै आयो हामी।
पहिला 5 वर्ष अगाडि त म आएको थिएँ कि त्यहाँ त्यस्तो मन्दिर बनाएको थिएन, तर एउटा जस्ताको टाढो मात्रै थियो कि मन्दिर थियो सानो।
हजुर, अहिले त पुरो त्यहाँ मन्दिरसम्म पुग्ने बनाएर चाहिँ यो त्यहाँसम्म मात्रै थियो क्या, यो बोर्डसम्म मात्रै थियो।
मैले फोटो त खिचेको चराहरूको होइन, टक्क लाएर देख्छु कि देख्दैन? देख्छ। अलिक पहेँलो बिग भएको होला, तर कवाज चाहिँ क्याँ क्याँ गर्दो रहेछ फेरि। त्यो कुकु गरेर चाहिँ यसले होइन रहेछ, अर्कै चरा नि छ रहेछ चाहिँ। अब केले ट्यु ट्यु गरेर त्यो माथिवाला चाहिँ को को गर्दो रहेछ कौवा जस्तो, अलिकति अझै कोक्रो आवाजमा। सो गाइस, अलिकति साइडतिर लागेर हेर्दाखेरि भ्यू चाहिँ यहाँबाट देखिने रहेछ। ऊ त्यहाँनिर अब मन्दिर जस्तो स्टुपा जस्तो के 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 छ। अब फोकसहरू त गरेन होला।
बन्दैछ गुम्बो बनाइसकेको छ।
गुम्बाहरू तल बन्दैछ, ऊ त्यहाँ माथितिर बनिसकेका पनि छ। अब यहाँनिर पनि के के बन्दैछ। सो गाइज, यहाँ चाहिँ अलिकति राउन्ड हान्ने ठाउँ थियो। गाइजहरू यताबाट राउन्ड हान्दैछ, म चाहिँ धनै तल पुगिसकेको थिएँ। अनि सायद प्रेयर्स हुँदैछ गाइज। औ वाउ, लामा पढेको रे तन्मय आमाले भन्नुभएको। लामा ठ्याक्कै बोलिदिरहेछ।
लामा पढिरहेछ।
ठ्याक्कै यस गाइस, गुम्बा गुम्बा भ्यू पोइन्ट।
त्यो चाहिँ के हो? गुम्बा?
पारिपट्टि गुम्बा।
कस्तो राम्रो गुम्बा बनाउँदो रहेछ त्यहाँ है।
अघि माथिबाट देखाएकै भ्यू हो गाइस, हामी अलिकति तल मात्रै हो।
I think त्यो मरेको।
You cheated on me भन्छ होला।
कस्तो राम्रो राख्यो है यसको साँच्चीकै।
उठाएको कसले थाहा। It's blue. Look at.
सेतो छ क्या?
ए, एउटा सेतो होला त्यसो भए।
दुइटै सेतो छ भाइ।
होइन, अलिकति लाइट ब्लू छ।
अलि लाइट ब्लू छ। लाइट ब्लू छ।
गाइस, सो कुल। यहाँ चाहिँ टक्क धुपहरू बाल्नु भएछ धनमा आमा र मिस्टर चिलले टक्क। अनि यहाँ चाहिँ गुफा जस्तो नि रहेछ गाइस।
धुप बाल्ने कस्तो कुल रहेछ है।
गाइस, धुप बाल्ने नि कुल, तर भित्र नि यो ढुङ्गाबाटै बनाएर रहेछ ठाउँ चाहिँ। हो प्रेस ढुङ्गाभित्र के भाइ
ढुङ्गाबाट होइन, that's the cave हो क्या। पहिला भगवान्जी, भगवान् भन्दा नि
जस यहीँ ढुङ्गामै अब टक्क भित्रतिर त्यहाँ मेडिटेसन नै भइरहेको रहेछ गाइस।
रिन्पोछेहरूले उस गरेको ठाउँ क्या।
डिस्टर्ब नगरिदिउँ। तर it's a cave like ढुङ्गा तल टक्क गुफा जस्तो एकजना तपस्या नै गरिरहनु भएको छ त्यहाँ। Because there's meditation going on and I don't think we should disturb. I think we already disturbed them. So guys, अब चाहिँ हामी फर्किसक्यौँ। मिस्टर तामाङ घरमा पनि ड्रप पनि भइसक्यो। अनि आमा, प्रिन्स र सेलिन तिनजना चाहिँ अब मिस्टर तामाङको दाइको घरमा जाँदैछन्। आमा ल बिस्तारै जानु होला, bye bye. Welcome to my channel and yes guys, yes.
Bye bye guys. Like, share and subscribe.
ल म पनि आफ्नो ड्रपमा पुग्नलाई अब back to gym guys, back to gym. अलिकति हतार गरी गरी आइरहेको थिएँ म चाहिँ गाइस, जाम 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 गरेर, किनभने मेरो 6 बजे क्लास थियो। ल लास्टमा त अब दाइ आउनुहुन्न र दाइको काम पऱ्यो र गाइस अब फेरि छुट्टी। आजको दिन ट्रेनिङ केही नै गराएन। म्याम पनि अलिकति रुगाले गरेर अलिक बेसन्चो हुनुभएको छ, त्यही भएर आज नगरौँ भन्नुभएको छ। अनि अब वर्कआउट गरौँ भनेको पनि अब हाइकिङ गरेर थाकेको छ अहिले, एकछिन अलिक एक्जस्टेड भए जस्तो, टायर्ड भए जस्तो भइरहेछ। आराम गरी हेरौँ, जोस आएर तर अलिअलि भए पनि गर्छु होला। त्यही गाइज, ल अब फेरि छुट्टी, अब जे पनि खाएर बस्नु पर्ला जस्तो एकछिन। Okay guys, IELTS teacher is here. तिम्रो सामान आइसक्यो गाइस, बिजनेस।
Thanks, म भोलि क्यास ल्याइदिन्छु।
ए बिजनेस के, जिममा बस्नु मात्र पैसा पैसा टक्क खर्चहरू आइरहन्छ। बिजनेस।
यही मौका केटा पटाउने पटाउ।
यो जिममा कोही राम्रो केटा छैन भने
म छु नि,
ला म सबलाई भनिदिन्छु राम्रो राम्रो।
Look at this, कोही छैन यहाँ राम्रो।
म यहाँ छु त, हेर्न जान्नु पऱ्यो नि, फुटे आँखा लिएर हेर्छु।
छविलाई पठाउन तिमीलाई सबै जिम सप्लिमेन्ट फ्रीमा दिन्छ। तिम्रो 16,500 पर्ने पनि त्यो फ्रीमा दिन्छ छविले।
Free PT, free protein, free creatine.
ए कस्तो फाइदा छ छविलाई लभ गर्नुको। तिमीहरू फर्स्ट दाइ भनिदिन्छ अनि कहाँबाट पटिन्छ त नि।
लु यो मेरो प्रडक्ट। अब आफूभन्दा ठुलो मान्छेलाई कहाँ नामले
सिक के
अनि दाइबाट सुरु हुने हो नि त, तिमीहरूलाई केटै पटाउन आउँदैछ।
बोलाएर डिसरेस्पेक्ट गर्ने?
हेल्थसँग भयो।
दाइबाट सुरु भयो नि कि सबै कुरा।
क्यामेरा चाहिँ तिमीले नसमाउँदा नि हुन्छ।
किन?
ए क्यामेरा चलाउने भन्दा पनि धेरै हल्ला छ।
क्यामेरा कहाँ छ, म कहाँ छु यहाँ?
अनि क्या भ्लग गर्नु
हो यस्तो मान्छेहरूले चाहिँ भ्लगिङ गरेर खाँदैन, किन थाहा छ?
हेर्दाखेरि लत्त हुन्छ।
होइन, त्यो क्यामेरा धेरै हल्लियो भने छ नि भ्लग हेर्न मजा आउँदैन के, कस्तो भमिट आउँछ।
मजा आउला जस्तो हुन्छ।
मलाई फोटो त खिच्न आउँदैन। ओहो, मुखभरि आयो।
देख्दैछु नि त, देख्दैछु।
मलाई एक्चुली फोटो खिच्न आउँदैन। खोमोसी खोमोसा
खिच्न आउँदैन।
फोटो समोसा सब भोक लागिरहेको छ, जाऊँ न खाऊँ जे भने समोसा स्टार्ट।
तर होइन, मैले छविलाई फोटो खिच्न सिकाइसकेँ। मैले छविलाई फोटो खिच्न सिकाइसकेँ।
त्यही नि नराम्रै छ गाइस मेरो फोटोग्राफी स्किल।
मलाई आउँदैन।
होइन, छवि is getting better.
ए अघि भर्खर गाली खाएर आयो, यस्तो फोटो भएन उस्तो फोटो भएन भनेर।
कसको गर्ने?
कसको हुनु, कसले गाली गर्छ मलाई फोटो खिच्दाखेरि? तर भने यसले नि गर्छ, यसलाई नि हुँदैन
होइन, त्यसको त त्यसलाई त फोटो त त्यो जति खिच्दै नि त्यसलाई पुग्दै पुग्दैन, जति राम्रो खिच्दै नि हुँदैन भन्छ त्यसले।
हो। त्यस्तो पो हो, त्यसो भए त मेरो ठिकै होला त।
That's why he is princess.
भनेपछि मेरो फोटोग्राफी ठिकै रहेछ गाइस, मेरो गल्ती होइन रहेछ।
होइन त, अब गेटिङ बेटर हो नि त डे बाई डे, होइन त?
या गेटिङ बेटर day by day.
अब यस्तो हुन्छ नि त, अब जन्मियादेखि नै अब कहाँ थाहा हुन्छ सबै कुरा।
नत्र पहिला क्यामेरा नि यहाँ हुन्थ्यो, अलिकति यस्तो हुन्छ। त्यो पनि हो गाइस। अब पूजा गर्दैछ एकजना, ठिकै छ, कामसाम गर्छ नानीले नि। अब खानेकुरा पनि मगाइदियो, पेट पूजा नि गरिदिउँ न, भोक लागिरहेको छ गाइस। माथि गयो आयो, अब खानु पर्नेछ।
यो मलाई गिफ्ट आएको एकदम
यसलाई नि कति गिफ्ट आउँछ गाइस, कति गिफ्ट आउँछ, कहिले के कहिले के। ऊ हातमा नि गिफ्ट नै जस्तो लाग्यो तड्किला त।
प्राइभेट गरौँ। Private please. Can I have my private moment please?
Yeah, you can have your private moment. No one is interested in your private moment. त्यही हो गाइस, अब भोक लाग्यो मलाई चाहिँ,
अनि यो हेरेर घरमा के भन्छ मलाई, अरे कसले दिएछ भन्छ, तर कसैले दिनु पर्दैन, म आफै बनाउँछु।
दिएको लागिरहेछ भन्न त जे भने पाइहाल्यो। सो गाइज, आज फेरि खाँदैछु म मोमो। अनि मैले यहाँ टोइलेटमा मोमो अर्डर गरेँ भने दुइटा अचार पहिला सुरुमै आउँछ होइन, टक्क साइड साइडमा राखिदिउँ।
अनि एउटा पिरो होला, यो खाएर साथ मलाई हिक्किक आउँछ।
भैँसीको मासु भन्नु।
आज भैँसीको मोमो, यो चिकन खाएको खासै रहँला, चिकन चिकन भैँसीको मोमो भने भैँसीको खाने हो नेवार भएपछि होइन। होइन त यहाँ हाम्रो साउदी यहीँ हुनुहुन्छ होइन, टक्क बसिरहनु भएको छ पुरा स्टाइलमा। उहाँ भएपछि फ्रीमा हो क्या आज गाइस, त्यही हो चिल। स्वस्तिका नि यहीँ छ,
मलाई छैन, देखेन।
देखिरहेछ।
तँलाई किन म चाहियो तेरो भ्लगमा?
चाहिँदैन त, छ भने देखाइदिएन नै, हामीलाई चाहिँदैन गाइस।
त्यसको एन्सर दिनु। दे.
जस्तै हामी यत्तिकै काफी एक्लै ठिक खाएँ ल।
नाइ।
तर यसरी मजाले डुबाएर तातो तातो फ्रेस फ्रेस होइन, कति मजा आउँछ।
नाइ। ट्रेनरले यस्तो खान्छ,
म छुट्टीमा छु नि त गाइस,
ट्रेनरले यस्तो खाएपछि त अनि मैले पनि खानु पाइन्छ भने।
तैँले गर्दा मैले यस्तो खाएको।
मैले चाहिँ किन?
तैँले झन् जे पाइले खान्छस्। अनि यसले चटपटे पानीपुरी त्यो के किमा नुडल सुडल के के खान्छ, यो त ठिकै हो भन्ने लाग्छ त्यसपछि।
अनि मलाई नि खानु मन लाग्छ भन्न, अनि मैले पनि खुवाउँछु भन्न।
अनि मलाई पनि खानु मन लाग्छ।
यो जुनी त तिम्रै नै हो।
त्यस्तो साह्रो त खाँदिनँ म होइन गाइज, मैले खाने मोमो हो ठिकै हो त, मासु छ यसो किमा यसो प्याजहरू त भित्रभित्र अलिकति आटा अब त्यो कोही घटाउनै पर्ने मान्छेले अभोइड गर्नु पऱ्यो, हामी त ठिकै छ खाएँ ल।
किन
के
खाएको चाहिँ किन?
भोक आएर अब त खानु मलाई होइन, यहाँ पछि कचर गरिरहेको छ क्या। ल
म चाहिँ किन देखाउने भने कि भर देखाउनु पर्दैन भने होइन, छबिरोमा डेट गरेर होइन।
होइन
होइन किन?
मेरै मर्जी,
तैँले अस्ति मसँग डेट गा भनेर हालेको थिइस् त, किन हालेको थिइस्?
अँ मेरै मर्जी खाएँ ल।
नाइ। अन्त खाने म हेर्नु किन?
अँ तँलाई मन पर्दैन
होइन मोमो नाइ अलि
खाने खाने। भर्खर के भन्यो भने गाइस,
हजुर अँ ल ल मोमो खाने हो क्या? ए ल
उहाँको परिवारले नै हेर्नुहुन्छ अरे, घरमा ल पढाएको जस्तो बारे त्यस्तो त्यो केही हेर्न गाइस डर पर्दैन। उसलाई चाहिँ घरमा ल पऱ्यो भन्ला भनेर टेन्सन भइरहेको रहेछ, बिहा गर्दैन भनेर।
अँ
त्यस्तो केही होइन, यो मेरो लागि केटा, यसको लागि म केटी हो। ए होइन होइन,
छब्रीमा बिहे गऱ्यो भने के हुन्छ होला?
म चाहिँ सक्दिनँ होइन, यो यसको एनर्जी त अह मबाट अह हुँदैन, पातर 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 खाएँ ल।
अनि छाला मात्रै मिठो छ।
हो यत्तिको मान्छे चाहियो, बाहिरको खाइदिने भित्रको म खान्छु बरु। यस्तो भयो भने त म अनि स्लिम हुन्छ गाइस एकैछिनमा। खाएँ यो चाहिँ फ्रीमा मात्र गाइस।
मलाई चाहिँ यस्तो यस्तो भन्दा पनि बासी मोमो मनपर्छ।
यो भाँडा घटाउनुको लागि त, पेट घटाउनलाई चाहिँ रनिङ है।
मान्छे के हो के हो कि गाइस, कस्तो फ्रेस झन् मजाको मिठो तातो तातो भर्खर बनेको भाँडा बनाएको बासी मोमो।
होइन घरमा बनाएको क्या।
कुद्नुपर्छ नि कहाँ?
अब यो दुइटा खाऊँ ल। यहाँ जुस छ,
नखाने।
कति त्यस्तो भन्नु त?
चिया छ,
चिया पनि म चिया कहिले खाँदिनँ।
चिया होइन, चिया होइन, तपाईँलाई यहाँको स्पेसल जुस खुवाउँछु म न।
जेम्सन छ। साउजीलाई जानेको गाइस सिधै प्रमोटै जेम्सन हान्नु भएको छ बिजनेस।
टेक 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 धुम टेक धुम टेक टेक धुम टेक
यस्तो नि हुँदो रहेछ गाइज। डान्स पढिरहेको रे गाइज, मैले चाहिँ फर्स्ट टाइम सुनेको। ऊ बेली डान्स पनि गर्छ हाम्रो आयुष टिचर।
धुम टेक टेक धुम
धुम मचाले धुम मचाले
धुम टेक। यसलाई भन्छ मक्सुम rhythm. It's available in advance लेभलको बलादी भन्ने एउटा डान्स टाइपमा हुन्छ होइन। अनि सेकेन्डमा आउँछ हाम्रो मल्फुफ रिदम।
डान्स पढ्ने र गाइज, डान्स त्यतिकै अस्ति नै सिक्दा त मलाई कस्तो होमवर्क अभि होमवर्क गर्नुपर्ने मलाई कस्तो डान्सै पढाइ हुन्छ गाइज, मैले त फर्स्ट टाइम सुनेको।
मेरो भोलिको होमवर्क हो।
हुन चाहिँ अब बेली डान्सिङ हो है, खासै नलेज भएको चिज होइन, तर बिचरा पढ्दै रहेछ।
मेरो ड्याड जिम गर्ने रहेछ नि त, मलाई कुद्नुपर्छ एक घन्टा, त्यही भएर।
नसकिने गाइज, नसकिने डान्सहरू पढ्दैन मान्छेहरू, अब किताब त पढ्नु आउँछ त मलाई guys.
Drops drop drop drop
so guys म मात्र होइन सक भएको, ऊ पनि सक भइरहेको छ यहाँ एक्जाम, डान्सको एक्जाम सुनेर डान्सको प्रिपरेसन। अनि ता दिन दिन्न यहाँ 10, यो त कम्प्युटर पढाइ जस्तो छ guys, 1001 binary digit,
त्यही त।
drop drop shimmy.
drop drop shimmy shimmy I shimmy I shimmy I शालालाला
त्यसपछि चाहिँ मेरो स्वाला।
सारेगामा चाहिँ सुनेको थिएँ होइन, तर म नि केही कम छैन सबै।
यो यस्तो हो, यस्तो म सुनाउँछु।
के हो तेरिका, यो फेरि यो फेरि
म नि सिमेन्ट बारे पढ्नै बस्नुपर्छ होइन।
धुम धुम ताक धुम ताक धुम धुम ताक धुम ताक हो कि यस्तो सुन्छ न।
पढ्दै हिँडे होला, पढ्दै हिँडेर रहेछ।
धुम धुम ताक धुम ताक धुम धुम ताक धुम ताक हो।
धुम तक तक धुम तक
अब रक्सी खाएर नाच्ने मान्छेले के धुम्ने?
त्यत्तिकै त सक्दैन म गाइस, त्यत्तिकै त सक्दैन।
म सिमेन्ट कसरी बन्दो रहेछ भनेर म एकदम जिज्ञासु भएर
ए यहाँ सिमेन्ट कारखानावाला कति मान्छे छ, म चिनाइदिन्थेँ त गाइस।
डान्स सिकाइदिउँ हजुरलाई, हगाला भन्ने एउटा स्टेप सिकाइदिउँ।
Oh my God.
ल सिमी गर्न सिकाइदिउँ।
त्यो एउटा साउथ इन्डियन मुभी छ त।
सिमी सिक्ने हो?
बिस्तारै सिकौँ ल। अहिले म गएँ अचम्मको चिज गर्न जाँदैछु, अहिले सिकाउँ ल।
यी हजुर ननुला होइन?
सिकाइदिन्छु, सिक्ने हो भने।
अँ।
लास्ट इयरदेखि अहिले ननुला हो।
यस गाइस, एक वर्ष हुनलाई म ननुहाएको, अब आज नुहाउन जाँदैछु, चमत्कार हुँदैछ गाइस। यो लुगादेखि लिएर सब बोकेर अब साउना बस्छु एकलट।
त्यो सनसिल्क स्याम्पू क्या मिठो स्मेल गर्छ नि।
छविदा ब्याड गर्छ।
यो सब मिस्टर तामाङको हो गाइस, जे छ उठाएर चल्दैन, आफ्नै हो गाइस, युज हान्दैन।
छविदा यो विथिन 1 विक 10K पुग्यो भने हजुर दिँदैन नुहाउनुपर्छ है त।
अँ नाइ पुग्दैन 1 विकमा त, बिस्तारै ग्रो हुने चिज हो नि गाइस।
ल यो महिनाभित्र 1K 10K पुग्यो भने हजुर दिँदैन नुहाउनुपर्छ है त वर्षभरि।
हगाला हगाला।
नाइ
तिम्रो एसईको एक्जाम कस्तो भयो?
एससी र
पढाइकै मात्र कुरा गर्छ यो, पढाइकै।
+2 भनेको नेपाली बोर्ड, ए लेभल्स भनेको इन्टरनेसनल बोर्ड, केम्ब्रिज बोर्ड होइन? केम्ब्रिज युकेको होइन? युकेको बोर्ड।
मलाई त्यस्तो केही थाहा छैन गाइस, बिबिए पनि थाहा छैन, बिएचएम पनि थाहा छैन, +2 पढ्यो अनि त्यसपछि बल्ल थाहा पाएको हो।
हजुरको चाहिँ अन्डा भुट्ने बोर्ड एचएम।
डिजे होटेल चलाउने हो कहाँ बिएचएम भनेको
होइन तर के भन्नु यार, डिजे हाम्रो होम मिनिस्टर डिजे हुनुहुन्थ्यो होइन? के थाहा हजुर भोलि पर्सि अब के फुडहरू एग्रिकल्चर मिनिस्टर हुन्थ्यो कि होइन?
के थाहा, फिटनेस मिनिस्टर, हेल्थ मिनिस्टर होला, जे भए नि हुनसक्छ।
फिटनेस हेल्थ
त्यही त हेपेको होइन, त्यहाँ इन्डियामा चायवाला छ प्रधानमन्त्री।
नहेपेको
ओ ल, म तिमीहरूलाई एउटा के अरे इन्सिडेन्ट सुनाउँछु, त्यो रेड फ्ल्याग हो कि ग्रिन फ्ल्याग हो भने त।
सोध्नु सबभन्दा सिङ्गल दुईजना छ। ऊ जेम्स ह्याप्पी न्यु इयर।
त्यही भनेको। ऊ जेम्सलाई सोध,
जेम्सलाई सोध्नु, जेम्सलाई
जेम्स दाई त्यस्तो जेन्युन मान्छे हो, जेम्स दाईले सिधै ग्रिन फ्ल्याग हुन्छ।
तिम्रो क्यामेरा चाहिँ नसम्म, तिमीले धेरै हल्लाउँछ क्यामेरा।
ए ल ल ल, के अरे जेम्स दाई, ल if a guy is taken in a relationship होइन, but he liked a stranger ko story, is it a red flag or a green flag?
साह्रो त होइन आजकलको
Just like त केही लाइक केही होइन।
So you would say it's a red flag.
बच्चाहरू।
You would say it's a green flag. I would call it a red flag.
green Neither.
More than red flag would be like if my man is liking a stranger's
अब depends the type of photo.
त्यही त, कस्तो photo, कस्तो फोटो,
story, then I am breaking up.
कस्तो फोटो
त्यो केटीको आफ्नो फोटो, whatever she posts.
आफ्नो फोटो त्यो त अब जे पनि हुनसक्छ नि।
त्यही त।
अनि हजुर टेकन भएको मान्छे पनि नचिन्ने केटीको स्टोरी लाइक गर्दै हिँड्छ।
त्यो त केही होइन, जेनजीहरूलाई सकिन्न क्या।
न रेड फ्ल्याग है। No way, no
सबै
म केही बोलिनँ गाइस, यो बच्चाहरूको कुरा के के जस्तो।
way,
म अब जन्मेदेखि अहिलेसम्म सिङ्गल हो होइन, प्रोफेसनल सिङ्गल मान्छेहरूलाई यस्तो यस्तो
no way. Me too, me too,
single हो,
कुराहरू थाहा हुँदैन।
me too, me too, me too, me too, me too.
single हो,
खुसी भयो होला, यो त दुःखी हुने कुरा हो।
म त खुसी भएँ। ए निस्क्यो के, हात निस्क्यो मेरो।
म सिङ्गल हो त, म सिङ्गलै हाल्छु म।
तिमी त बच्चै छौ त।
छ्या, यसको हात त फोहोर हुन्छ गाइस।
पछि छ भन्दै।
हो त, बल्ल 10 10 80 एसीको क्वेसन सोध्यो क्या मलाई।
एसीको।
अब।
साउना नै बस्यो गाइस, सावर नै लियो। अब त चिसो पानीले पनि मजाले नुहाइदिएन, चिसै पानीले नुहाइदिएको। अब गर्मीको मौसम आएपछि त दिनदिनै नुहाउनु पर्ने, केही प्रब्लम छैन, जाडोमा हो गाह्रो त। अनि गाइस अब अरू बेला जे जसो भयो नि, अब 1-2 हप्ता त भयो नि वर्कआउट नगरे, अगाडि भ्ल्यात्तै पऱ्यो नि ज्यान, झन् एप देखिने भएको छ कि के भयो। तर जेसुकै होस्, ब्याक चाहिँ ब्याक नै हो क्या मेरो गाइस। जे जसो भयो नि टक्क यस्तो गरेर यस्तो गरेर यस्तो गरिदियो भने त बा एक्सर्साइज गर्दै नगरे पनि गाइस यतिको मेन्टेन चाहिँ आफै भएर चाहिँ के गर्ने गाइस। अब भोलिदेखि वर्कआउट गर्नु सुरु भएपछि फेरि कडक्क टप्प परेको हुन्छ। अब चाहिँ म लुगा सुगा लाउँछु अनि जिमबाट चल्दिन्छु गाइस घरतिर। फेरि यहाँ चाहिँ फ्लिकर भएछ गाइस। सो गाइस अहिले चाहिँ म घर पुगिसकेँ। घर पुगेर टक्क खाना खान लागेको, ट्याक्क लाएर दाल भात तरकारी अनि सिमी होइन चना अनि त्यसपछि अचार दाल सबै सब छ, खान लागेको। अब दिनभरि अब के के खाएको देखाएर खाएँ ल भन्दा दिक्क लाग्छ कि के लाग्छ गाइस, एकचोटि त्यो पनि भनिदिनु पऱ्यो। अब के कति देखाउँ के कति खाऊँ होइन, खाएको खाइ हुन्छु म, खाएको खाइ कति देखाइरहनु जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब त्यो देखाउनु कि नदेखाउनु एकचोटि त्यो बारे नि यसो कमेन्ट गरिदिनुहोस् गाइस। अनि अहिले चाहिँ झन्डै झन्डै 11 बज्न आएको छ। टक्क खाना खाने अलिकति ढिलो हुन आयो, किनभने यो क्यामेरामा चाहिँ अब फाइल ट्रान्सफर गर्दा अलिकति एकदम स्लो भएको। अहिले एक्कासी पहिला लाइक 80 Mbps जस्तो हुन्थ्यो नि, अहिले 8 Mbps त्यस्तो त्यस्तो हुन थाल्यो भएर यसमा अब ट्याक्क टुक्क चल्दा चल्दै केबलबाट ट्रान्सफर गर्ने त्यो लाग्दा लाग्दै अलिकति ढिलो भएछ। खाएँ ल। मिठो।
सो गाइज, आजको लागि चाहिँ भ्लग यति नै गाइज। अब फेरि हामी भोलि भेटौँला। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And guys, do like, comment, share, subscribe and goodbye.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.